नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
प्लास्टिकका भाँडा हरेकको भान्छामा प्रयोग हुन्छ। हेर्दा चिटिक्क देखिने काँच, स्टिल जस्ता धातुभन्दा सस्तो तथा सहज उपलब्ध हुने भएकाले आम नेपालीको भान्छामा यसले स्थान पाइरहेको छ। तर जति जति यसले स्थान लिँदैछ, मानव स्वास्थ्यका दृष्टिले यो उत्तिकै खतरनाक बन्दैछ। प्लास्टिकको झोला, प्लास्टिकका भाँडा आदिमा हुने रासायनिक तत्त्वले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने यस क्षेत्रका विज्ञहरूले बताएका छन्। कुनै पनि प्लास्टिक शुद्ध हुँदैन। प्लास्टिक वा प्लास्टिक जन्य सामग्रीमा कुनै न कुनै औद्योगिक रसायनको प्रयोग गरिएको हुन्छ। रसायनको प्रयोगले प्लास्टिकका भाँडा कडा वा नरम, पारदर्शी आदि बनाउने गर्दछ। प्लास्टिक वा प्लास्टिक जन्य सामग्री बनाउँदा वा यसको प्रशोधन गर्दा यसमा प्रयोग गरिने रसायनको आधारमा यसको वर्गीकरण गरिएको छ र यही रसायन स्वास्थ्यका लागि हानिकारक हुन्छ। प्लास्टिकको भाँडामा प्रयोग हुने मध्ये एक हो पोलिइथाइलिन। त्यस्तै हाई डेन्सिटीका पोलिइथाइलिन वा HDPE पनि प्लास्टिकका भाँडामा प्रयोग गरिन्छ। त्यस्तै पोलिभिनाइल क्लोराइड वा PVC, low density polyethylene, polystyrene र पोलिकार्बोनेट जस्ता रसायनहरू यसमा प्रयोग गरिएको हुन्छ। यीमध्ये धेरैजसो रसायन मानव स्वास्थ्यका दृष्टिले खतरनाक छन्। PVC, plastic polystyrene र प्लास्टिक पोलिकार्बोनेटलाई ज्यादै खतरनाक मानिन्छन् र यस्ता रसायन प्रयोग भएका प्लास्टिकका भाँडा प्रयोग गर्नु स्वास्थ्यका दृष्टिले खतरनाक मानिन्छ भन्छन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत सुमन धिताल।
रिसाइकल कोड 3 चाहिँ पोलिभिनाइल क्लोराइड PVC भन्छौँ नि हामी, विज्ञापनतिर नि PVC को पाइप्स लाइन्सहरू, फिटिङ्सहरू भनेका हुन्छौँ। त्यो पनि हाम्रो मानव स्वास्थ्यको लागि चाहिँ एकदमै हानिकारक हुन्छ। त्यसलाई चाहिँ हामीले घरमा बाल्नु भएन, इन्सिनरेट गर्नु भएन, त्यहाँबाट चाहिँ डाइअक्सिन भन्ने एउटा विषालु ग्यास निक्लिन्छ। त्यस्तो त्यहाँबाट चाहिँ पनि, त्यसबाट यस्तै PVCबाट बनेको प्लास्टिक्स पनि खानेकुरामा प्रयोग गऱ्यो भने त्यहाँबाट पनि केही केमिकलहरू लिच आउट भएर हाम्रो शरीरलाई असर गर्छ। त्यस्तै अर्को यो चाहिँ 3 नम्बर कोडको हो। त्यस्तै 6 नम्बर कोडको हुन्छ पोलिस्टाइरिन। यो पनि यहाँबाट निक्लिने स्टाइरिन पनि मानव शरीरलाई हानिकारक भएको छ, त्यसकारण यसको पनि प्रयोग नगरेको राम्रो। त्यस्तै गरी अर्को 7 पोलिकार्बोनेट जुन चाहिँ त्यसमा चाहिँ बिस्फिनोल प्रयोग गरी भएको हुन्छ, त्यो पनि हानिकारक छ।
यस्ता प्रकृतिका प्लास्टिकहरूमा अत्याधिक मात्रामा औद्योगिक रसायन बिस्फिनल ए, थाइलाइड्स, अक्सिडिन र पोलिकार्बोनेट पाइन्छ, जुन मानव स्वास्थ्यका लागि अत्याधिक हानिकारक हुन्छ। जब यस्ता प्लास्टिक जन्य भाँडाहरूमा कुनै न कुनै प्रकारका खानेकुराहरू राख्न प्रयोग गरिन्छ, तब ती प्लास्टिकका भाँडाहरूबाट रसायन खानामा पुग्छन् र त्यस्ता खाना खाँदा मानव स्वास्थ्यलाई गम्भीर असर पर्छ। यसले शरीरमा एलर्जी हुनेदेखि जन्मने बच्चाहरूमा शारीरिक तथा मानसिक पक्षघात, वंशानुगत परिवर्तनसम्म असर गर्न सक्छ भन्छन् वंशानुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर।
प्लास्टिकको डिफ्रेन्ट डिफ्रेन्ट रूप, पोलिभिनाइल क्लोराइडको पनि डिफ्रेन्ट डिफ्रेन्ट रूपहरू छ हैन, जुन चेन्ज गरेर प्लास्टिक बनाइन्छ। जस्तै थ्यालेट्सहरू भयो, थ्यालेट्सहरू चाहिँ यस्तो कुरा हो जसले चाहिँ प्लास्टिकको प्लास्टिसिटी बढाउनलाई, फ्लेक्सिबिलिटी बढाउनलाई युज हुन्छ। अनि अर्को चाहिँ यो बिस्फिनोल, यो पनि BPA भनेर जुन भन्छौँ नि, त्यो पनि एउटा यसकै कम्पाउन्ड हो। अब यिनीहरूको हेल्थ हेजार्ड चाहिँ एकदमै धेरै छ। जस्तो अब कस्तो खालको स्वास्थ्यमा कस्तो खालको असर गर्छ भन्नुहुन्छ भने एउटा पर्टिकुलर कुनै एउटा अर्गनमा इफेक्ट गर्ने होइन कि यसले सम्पूर्ण शरीरको बनावटमै असर गर्ने हुन्छ। जस्तै तपाईँलाई कन्ट्याक्ट डर्म, त्यो जहाँ जहाँ छुन्छ नि त्यहीँ त्यहीँ ऱ्यासेसहरू आउने, एलर्जी आउन सक्छ। अर्को कुरा महिलाहरू प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ यिनीहरूले चाहिँ एकदमै धेरै असर गर्छ र बच्चाहरूलाई चाहिँ बर्थ डिफेक्ट जुन चाहिँ एकदमै ठुलो कुरा हो, विश्वकै लागि एकदम ठुलो कुरा हो, त्यसलाई चाहिँ एकदम बढाइदिन्छ। अर्को कुरा यो इन्फर्टिलिटी जसलाई चाहिँ हामी निसन्तानपन भन्छौँ, त्यसको पनि केही पाटो चाहिँ यसले इन्क्रिज गरिदिन्छ। अर्को कुरा हर्मोनल चेन्ज, सबभन्दा ठुलो र भेग कुरा हर्मोनल चेन्ज, धेरैवटा हर्मोनको यसले चेन्ज गरिदिन्छ।
बिस्फिनल ए अर्थात् बीपीए एक प्रकारको औद्योगिक रसायन हो। यसले मानव जीवनमा वंशानुगत परिवर्तनसम्म असर पार्छ। प्लास्टिकका भाँडालाई आकर्षक, मुलायम वा कडा बनाउन प्रयोग गरिने यस्ता रसायनहरूले कार्सिनोजेन अर्थात् क्यान्सरजन्य रोग समेत निम्त्याउने गरेको छ।
यसको त्यही इफेक्ट आँखामा छ, त्यही किडनीमा छ र त्यही सम्पूर्ण कुरा, सम्पूर्ण हाम्रो अर्गन जति पनि सिस्टम छ नि सबै सिस्टममा हुन्छ। बेसिकली अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले यसलाई युज गर्दै जान्छौँ गर्दै जान्छौँ, हामीलाई थाहा हुँदैन कि यसले के गरिरहेछ, तर यसले बिस्तारै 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 हाम्रो वंशानुगत जुन रूपमा जुन आइरहेको छ नि हाम्रो जिन्स भन्छौँ नि, त्यसको मोडिफिकेसन गरिदिन्छ क्या, त्यसलाई चाहिँ चेन्ज गरिदिन्छ क्या, सानै सानै चेन्ज हुन्छ तर त्यसलाई चेन्ज गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने भविष्यमा क्यान्सरहरू हुने, कार्सिनोजेनेसिस भन्छ हामीले, क्यान्सरहरू हुने सम्भावनाहरू बढाइदिन्छ।
प्लास्टिक जन्य भाँडाहरू प्रयोग गर्दा यसले मानव जीवनको हर्मोनलाई असर गर्ने गर्दछ, जसको कारण मानव स्वास्थ्यमा असर पर्छ। तत्काल प्रयोग गर्दा यसको असर नदेखिए पनि भावी पुस्तासम्म यसको असर देखिन सक्छ। यी रसायनहरूले इस्ट्रोजन अर्थात् महिलाका शरीरमा हुने हर्मोनलाई वृद्धि गर्ने हुँदा महिलामा पुरुष व्यवहार र पुरुषमा महिला व्यवहारसम्म देखिन सक्छ भन्छन् यस क्षेत्रका विज्ञ।
हाम्रो शरीरमा ग्रन्थीहरू हुन्छ, त्यही ग्रन्थीहरूबाट जुन अब प्रड्युस हुन्छ नि केमिकल, त्यसलाई चाहिँ हामी हर्मोन भन्छौँ। अब त्यो हर्मोन कति, जस्तो थाइरोइड पनि हाम्रो हर्मोन हो भने इन्सुलिन पनि एक किसिमको ग्रन्थीले नै प्रड्युस गर्ने हो। त्यसपछि हाम्रो यो जुन छ नि यो सेक्स हर्मोन्स जुन हामीले भन्छौँ, इस्ट्रोजन, प्रोजेस्टेरोन, तिनीहरू पनि अब सम्पूर्ण यो ग्रन्थीहरूले प्रड्युस गर्ने नै हो। अब यसले एक्ज्याक्टली यही हर्मोन चेन्ज गर्छ भनेर चाहिँ मैले भन्न मिल्दैन होइन, तर सबै ठाउँमा चाहिँ केही न केही माथिदेखि तल गर्छ र सबभन्दा बढी रिसर्चरले देखाएको चाहिँ सेक्स हर्मोनमा चाहिँ एकदमै धेरै इफेक्ट गर्छ। जस्तो तपाईँलाई सेक्स हर्मोन बढ्यो भने तपाईँ मेल हुनुहुन्छ भने अलिकति फिमिनाइन क्यारेक्टरहरू आउन सक्छ, या फिमेल हुनुहुन्छ भने मेल क्यारेक्टरिस्टिकहरू आउन सक्छ। यो यसले मात्रै गराउने होइन कि अरू रोगहरूमा पनि हुन्छ, प्लस यसले पनि यस्तो खालको देखाउन सक्छ कि।
प्लास्टिकका भाँडा प्रयोग गर्नु कदापि राम्रो मानिँदैन। यसमा हुने रसायन तातो वा चिसोमा बढी पग्लने वा खानामा मिसिने गर्दछ, जसले कतिपयलाई तत्कालै र सहजै असर देखिन्छ भने कतिपयलाई कालान्तरमा यसको असर देखिने गरेको छ। राम्रो देखिने, सस्तो र सहज रूपमा उपलब्ध हुने हुनाले नेपाली भान्सामा यसको प्रयोग दिन प्रतिदिन बढिरहेको छ, तर यसले मानव स्वास्थ्यलाई गम्भीर असर पारिरहेको छ। केही प्रत्यक्ष र परोक्ष असर धेरै पछिसम्म देखिन सक्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
प्लास्टिकका भाँडाहरू खरिद गर्न सहज छन्, तर यसले मानव स्वास्थ्यमा पुर्याउने असर भने ज्यादै ठुलो छ। प्लास्टिकका भाँडामा पाइने रसायनले मानिसहरूलाई गम्भीर असर पारिरहेको हुन्छ। प्रतिरक्षा प्रणाली कमजोर हुने बालबालिका तथा गर्भवती महिलामा समेत यसको सबैभन्दा बढी असर देखा पर्छ, तर उपभोक्ताहरू यसतर्फ सचेत भएको देखिँदैन र उनीहरू निर्बाध रूपमा यस्ता भाँडाहरूको प्रयोग गरिरहेका हुन्छन्।
स्वास्थ्यको हिसाबले त फरक पर्छ होइन, त्यो त अवश्य नै फरक पर्छ। तर सजिलोको हिसाब अब जे पनि मोडर्न हुँदै हुँदै आउँदाखेरि चाहिँ सजिलोको हिसाबले मात्र प्लास्टिक हो, नत्र त काँचहरू नै राम्रो हो। अब आफूलाई युज गर्न सजिलो होइन, अब उचाल्नलाई धेरै गह्रौँको उचाल्नुभन्दा प्लास्टिकको सजिलो, धेरै टुट्ने फुट्ने नै कम हुन्छ, त्यही भएर नै युज गरेर हुन्छ। अलि झिलिमिली भइन्छ, जस राम्रो देखिन्छ किचनमा राख्दाखेरि पनि, सजिलो पनि हुन्छ। राम्रो र सजिलोकै लागि हो कि हेल्थको लागि भन्दा पनि।
अहिले नराम्रो त होइन, त्यो पनि राम्रै छ होइन। अहिले अब यो प्लास्टिकको यो मेलामिनको भाँडाहरू धेरै राम्रो आएको हुनाले अब मान्छेलाई चेन्ज चाहिन्छ नि, चेन्जको लागि पनि त त्यो प्लास्टिकको मेलामिनको भाँडा युज गर्ने।
साना बालबालिकाहरूको प्रतिरक्षा प्रणाली ज्यादै कमजोर हुन्छ। 3 वर्षभन्दा कम उमेरका बालबालिकालाई यसै कारण धेरै रोग लाग्छ।
प्लास्टिक वा प्लास्टिक जन्य भाँडामा पाइने विभिन्न रसायनले बालबालिकालाई बढी हानि गर्ने गर्दछ। यस्ता भाँडाको प्रयोगले सबैभन्दा बढी नोक्सानी त आमाको पेटभित्र हुने बच्चालाई पुर्याउँछ, जसका कारण जन्मने बच्चामा मानसिक पक्षघात, शारीरिक अपाङ्गता, मुटु सम्बन्धी रोग आदि देखा पर्ने गर्दछ। त्यस्तै वयस्क वा गर्भवती महिलामा स्तन क्यान्सर र अन्य महिला तथा पुरुषहरूमा मधुमेह, मुटु सम्बन्धी रोग, घाँटीको क्यान्सर, धेरै रिस उठ्ने र प्रजनन क्षमतामा समेत असर पार्ने बताउँछन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत सुमन धिताल।
यसको रिसर्चहरू गर्दाखेरि अब साइन्समा अब एनिमल मोडल्सहरू युज गरेर गरिन्छ अनि ह्युमेन्स मोडलहरू पनि गरिन्छ होइन। ह्युमेन्स मोडल त डाइरेक्ट एनिमल मोडल्सहरूको स्टडी गर्दाखेरि जस्तो यो बिस्फिनोलले चाहिँ prostate cancer, breast cancer, obesity, diabetes अनि कार्डियोभास्कुलर मुटु सम्बन्धी केही प्रब्लम्सहरू अनि न्युरो बिहेभियरल इफेक्ट्सहरू जस्तो त्यस्तोहरू अनि बच्चाहरूमा एन्जाइटी होइन, रिप्रोडक्टिभ इफेक्ट्सहरूसम्म देखिएको छ।
प्लास्टिक जन्य भाँडाहरूले महिला र बालबालिकालाई नै बढी असर गरिरहेको हुन्छ। प्लास्टिकको धेरै प्रयोग गर्दा यसले शरीरको कुनै एक भाग मात्र नभएर पुरै बनावटलाई समेत परिवर्तन ल्याउन सक्छ। गर्भवती महिला र बालबालिकामा बढी असर देखा पर्ने भन्दै यसले आँखा, मृगौला आदिमा समेत असर पुर्याउने भनाइ छ डाक्टर ठाकुरको।
प्रेग्नेन्ट वुमन यत्तिकै पनि जतिखेर मान्छे प्रेग्नेन्ट हुन्छ त्यतिखेर धेरैवटा हर्मोनको चेन्जेसहरू हुन्छ, इम्युनिटी जुन सिस्टमहरू त्यसमा चेन्जेसहरू हुन्छ होइन। अनि त्यति बेला कुनै पनि औषधि नखानु कि त्यसले हेजार्ड गर्छ, कुनै पनि केही नखानु भनेर अब जेनरली हामीले त्यही बुझ्छौँ नि, औषधि नखानु, यो नगर्नु, त्यो नगर्नु, धेरै कुरा हुन्छ प्रेग्नेन्सीमा। आफै इम्युनिटी कमजोर भइरहेको बेलामा आफ्नो मात्र होइन बच्चाको लागि पनि हेर्नुपर्ने ठाउँमा यो पदार्थहरूको युज धेरै भयो भने त्यो असर हाम्रो रगतबाट हुँदै बच्चामा जान्छ। अनि बच्चामा समस्या चाहिँ कस्तो आउँछ भने बर्थ डिफेक्ट केही पनि हुनसक्छ, हामीलाई थाहा छैन। सबभन्दा बढी अब जस्तो रिप्रोडक्टिभ अर्गन्सहरूमा यसको असर सबभन्दा बढी देखिएको छ रिसर्चहरूले। जस्तो अब पुरुष बच्चा जुन अब मेल भयो भने चाहिँ अब उसको जेनाइटल प्रब्लम्सहरू त्यस्तो आउन सक्छ। अब प्लस बच्चामा अब कहिलेकाहीँ हुनसक्छ कि अङ्गभङ्ग भएको होस् कि या त त्यो प्रेग्नेन्सी लसमा पनि चेन्ज हुनसक्छ कि, त्यस्तो पनि हुन्छ। तर आज एउटा प्लास्टिक खायो भन्दैमा चाहिँ त्यस्तो हुने होइन, तर लङ टर्म इफेक्ट चाहिँ डेफिनेटली त्यो हुन्छ।
महिलाहरू गर्भवती हुँदा धेरै हर्मोनहरूको परिवर्तन भएको हुन्छ। यसले प्रतिरक्षा प्रणाली समेत कमजोर पार्छ। यस्तो समयमा यी केमिकलहरूको बढी प्रयोग गर्दा यसले प्रजनन क्षमतामा असर गर्ने र जन्मदै बच्चाहरू अपाङ्ग समेत हुन सक्ने भनाइ छ वंशानुगत रोग विशेषज्ञ डाक्टर ठाकुरको।
नर्मल मान्छेमा, एउटा साधारण मान्छेमा हुने चाहिँ हर्मोनल इम्ब्यालेन्स चाहिँ हुन्छ कि, जस्तो अब महिनावारीको गडबड कहिले कसैमा हुने या जुन अब महिलाहरूमा छ नि त्यस्तो खालको केही चेन्जेसहरू चाहिँ हुनसक्छ, हर्सनेस अफ भोइसहरू जुन हुन्छ नि त्यो चेन्जेसहरू चाहिँ हुनसक्छ।
प्लास्टिकका भाँडाहरू सकेसम्म प्रयोग गर्नु हुँदैन भन्ने धेरैलाई थाहा छ। यद्यपि शिक्षित भनिएका परिवारमा समेत प्लास्टिकका भाँडाहरूको प्रयोग भइरहेको छ। सस्तो, राम्रो र सहज रूपले उपलब्ध हुने हुँदा यस्ता भाँडाहरूको प्रयोग निर्बाध रूपमा भइरहेको छ। कतिपय मानिसहरू प्लास्टिकले वातावरण प्रदूषण गराउँछ भन्ने मात्रै बुझ्छन्, जसको असर आफैले भोग्नु नपर्ने ठान्ने गरेका छन्। तर व्यक्ति स्वयंलाई समेत प्लास्टिकले हानि गरिरहेको छ। त्यसैले सकेसम्म प्लास्टिकको भाँडा प्रयोग नगर्न र गरे पनि ज्यादै कम प्रयोग गर्न सुझाव दिन्छन् डाक्टर ठाकुर।
जेनेटिक चेन्जेस आउन एकैचोटि हाम्रै नेक्स्ट जेनेरेसनमा चाहिँ आइहाल्छ जस्तो मलाई लाग्दैन होइन, किनभने जुन डिसअर्डर हाम्रो फ्यामिलीमा अलरेडी छ त्यही आउन पनि टाइम लाग्छ भने अब यसको असरले गर्दा भएको जेनेटिक म्युटेसन चाहिँ तुरुन्त त नआइहाल्ला, तर नेक्स्ट जेनेरेसनमा आएन भन्दैमा त्यसको रिस्क त डबल हुँदै जान्छ नि। सो अब फ्युचर जेनेरेसन्सहरूको लागि डेफिनेटली नराम्रो हो, प्लस हाम्रै लागि पनि नराम्रो हो कि उसले चाहिँ फ्युचर जेनेरेसनमा केही गर्ला भन्नुभन्दा हामीलाई नै केही गर्ला भन्ने पिर छ क्या यहाँ। फ्युचर जेनेरेसनमा त तपाईँको मोडिफिकेसन भएपछि बच्चामा जाने हो होइन, तर आफैलाई तपाईँले त्यसले जेनेटिक चेन्ज गरेर बच्चालाई दिँदैन कि तपाईँलाई आफ्नै हर्मोनल इम्ब्यालेन्स गरिदिन्छ। सो हामीलाई नै समस्या छ क्या, नेक्स्ट जेनेरेसनभन्दा हामीलाई समस्या छ, त्यही भएर आफूलाई बचाउने हो कि।
विशेष गरी अब हामीले न्यु बर्न बेबी, बच्चा जन्मिने न्यु बर्न बेबीहरू अनि प्रेग्नेन्ट वुमनहरूको हकमा चाहिँ, अब ठुलो मान्छेहरूको हकमा चाहिँ बिस्फिनोल चाहिँ अलिकति मेटाबोलाइज हाम्रो लिभरमा डिटक्सिफिकेसन हुने, तर इन्फ्यान्टहरूमा चाहिँ जन्मिने बच्चाहरूमा चाहिँ त्यो नहुने हुनाले एकदमै ध्यान दिनु जरुरी छ। हाम्रो फ्युचर जेनेरेसनलाई हामीले सेभ गर्न जरुरी छ होइन। त्यसकारण अब त्यस्ता प्लास्टिकजन्य मेटेरियलहरूको हामीले सकेसम्म उपभोग कम गरौँ।
घरमा हामीले भात खाने पनि अब खाना खाँदा पनि स्टेनलेस स्टिलको अथवा ग्लासको सकेसम्म प्रयोग गरौँ। यदि गर्नै पर्छ भने प्लास्टिक प्रयोग नै गर्नुपर्छ भने जुन अघि भनिएका सेफ्टीहरू जस्तो पेटहरू high density polyethylene, low density polyethylene, पोलिप्रोपाइलिनहरू प्रयोग गरौँ। यो अरू पिभिसी अनि पोलिस्टाइरिन र पोलिकार्बोनेटेडहरू चाहिँ हामीले फुड ग्रेड र अन्य दैनिक प्रपोजको लागि पनि नगर्दा नै राम्रो। प्लास्टिक प्रयोग गर्दा पनि केही टक्सिकेन्ट्सहरू आउँछ भन्ने कुरा दिमागमा राखेर हामीले आफ्नो दैनिक कामकाज राख्यौँ भने हामी सुरक्षित हुन्छौँ। म लास्टमा भन्न चाहन्छु, don't be panic, moderation is the key. यसलाई एकदमै प्यानिकको रूपमा लानु पर्दैन। मोडरेसन भन्नाले हामीले चाहिँ त्यो कुरालाई यो प्लास्टिकमा पनि टक्सिकेन्ट हुन्छ है भनेर दिमागमा मात्रै राखिदियौँ भने पनि हामी धेरै सुरक्षित हुन सक्छौँ भन्ने मलाई लाग्छ।
प्लास्टिकका भाँडाहरू सकेसम्म प्रयोग गर्नु हुँदैन र तातो भाँडामा नराख्न, प्लास्टिकलाई नबाल्न र सकेसम्म कम प्रयोग गर्न सुझाव दिन्छन् धिताल पनि।
विशेष गरी प्लास्टिकको भाँडाहरू बनाउन चाहिँ अलिक कडा खालको प्लास्टिक्सहरू प्रयोग गरिन्छ। त्यसमध्ये अब पछिल्लो समयमा हेर्दा चाहिँ अब पोलिकार्बोनेटेड प्लास्टिक्सहरू चाहिँ प्रयोग भएको पाइन्छ। अब त्यस्ता प्लास्टिकहरूमा चाहिँ अब त्यसको म्यानुफ्याक्चरिङ अथवा बनाउने प्रक्रियामा चाहिँ विभिन्न केमिकल्स एडिटिभ्सहरू जस्तै बिस्फिनोलहरू हालेर बनाइएको हुन्छ र विभिन्न रिसर्चहरूले चाहिँ के देखाएको छ भने त्यो बिस्फिनोल चाहिँ फुडहरूको कन्ट्याक्टमा आइसके पछाडि त्यहाँबाट लिच आउट हुने, मतलब त्यो जुन बनाउँदा प्रयोग भएको बिस्फिनोल चाहिँ प्लास्टिकबाट बाहिर निक्लेर खाद्य पदार्थमा मिसिने र त्यो खाद्य पदार्थमा चाहिँ बिस्फिनोल आइसके पछाडि हामीले खाएर हाम्रो मानव शरीरमा आउने देखिएको छ। त्यसले गर्दाखेरि त्यस्ता भाँडाहरू चाहिँ प्रयोग स्वास्थ्यको दृष्टिकोणले केही खराबी देखिएका छन्।
प्लास्टिकबाट बनेका भाँडा, मेलामाइन वा सेरामिक्सको भाँडाका बाहिर लगाइने रसायन पनि यस्तै प्रकृतिका हुन्छन्। यसर्थ यस्ता भाँडाहरूको प्रयोगमा कमी ल्याउनु स्वास्थ्यका लागि हितकर र सुरक्षित छ। अहिलेको यही रफ्तारमा प्लास्टिकका भाँडाहरूको प्रयोग बढ्दै जाने हो भने यसले आगामी दिनमा मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ र यसतर्फ सबै सचेत र सजग हुन जरुरी छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।